यो कसरी यो पेसामा प्रवेश गर्नुभयो?
नमस्ते, मेरो नाम सुनिता गुरुङ। मैले चाहिँ सुरुमा सिक्दाखेरि चाहिँ वडाबाट सिकेको, वडा नम्बर 3बाट। यसमा सिक्दाखेरि चाहिँ हामीले सुरुमा सिक्ने बित्तिकै चाहिँ एक हप्ता तालिम लिएँ मैले चाहिँ। तालिम लिँदाखेरि हामी चाहिँ 28 जना थियौँ। 28 जना मध्ये हामी 2-3 जना चाहिँ काम गरिरहेको छौँ रेगुलर भनौँ न। अहिले चाहिँ पसल खोल्नेमा चाहिँ 2 जना मात्र छौँ अहिले। अनि हामीले त्यहाँ सिकेर आए लगतै हामीले आफ्नै टोलमा पनि 54 जनालाई दियौँ। 54 जना मध्ये 2 जनाले चाहिँ घरमै बसेर गरिराख्नु भएको छ। अनि यसमा चाहिँ हामीले मैले सुरु गर्दाखेरि चाहिँ मैले सिकेको लगायतै फेरि एक हप्ता ट्रेनिङ दियौँ, एक हप्ता ग्याप पनि भयो। त्यो पछि ट्रेनिङ एक हप्ता फेरि हामीले यहाँ आफ्नै टोलमा 54 जना दिएपछि पनि त्यहाँबाट नै सुरु गरेँ। त्यहाँबाट नै हामीलाई पारिश्रमिक दिनुभएको थियो, 7,000 रुपियाँ दिनुभएको थियो। त्योबाट नै सुरु गरेर घरमै बसेर बनाउँदा बनाउँदा आफूलाई जस्तै अब सुरुमा चाहिँ आफूलाई गर्नको लागि त घरबाट नै सपोर्ट चाहिन्छ। त्यसमा चाहिँ सुरुमा चाहिँ खासै सपोर्ट थिएन भनौँ। जे भए पनि अब फोहोरहरू हुन्छ नि त घरमा, धेरै फोहोरहरू हुने अनि यो कच्चा पदार्थहरू धेरै हुने भएको हिसाबले अनि गमहरू चाहिँ अलिक धेरै नै गनाउँछ। त्यो चाहिँ त्यसले गर्दाखेरि मैले चाहिँ घरमा बसेर बनाउँदा बनाउँदा धेरै राम्रो भयो। अनलाइनहरू पनि सुरु गरेँ त्यहाँदेखि नै, टिकटकबाट अनि इन्स्टाग्रामबाट अनि फेसबुक पेजहरूबाट नै सुरु गर्दै गर्दै अहिलेसम्म 3 वर्ष भयो मैले सिकेको। अहिले चाहिँ 3 वर्षमा जे होस् राम्रै छ।
अनि अहिलेसम्म कतिजनालाई सिकाउनु भयो?
मैले अहिलेसम्म लगभग 150 जना भन्दा बढीलाई सिकाइसकेँ। अनि अहिले चाहिँ एकजनालाई रोजगार दिइराखेको छु।
यो पेसा किन गर्न मन लाग्यो तपाईँलाई?
यस्तो घरमै खाली टाइममा यत्तिकै बसिराख्नु भन्दा पनि आफूले केही गर्यो भने केही हुन्छ भनेर नै स्टार्ट गरेको मैले चाहिँ। मेरो चाहिँ खास गरी सुरु गर्दाखेरि चाहिँ सुरुमा चाहिँ आफू यत्तिकै बसिरहेको थिएँ नि त घरमा, बच्चाहरूसँग बसिराखेको टाइममा खाली टाइममा यत्तिकै बस्नुभन्दा आफूले नै केही काम सिक्यो भने राम्रो हुन्छ भनेर गर्दा गर्दा पछि चाहिँ राम्रो भयो।
जस्तो अहिले तपाईँको बिजनेस कस्तो छ?
अहिले त राम्रो छ। एक महिनामा जे होस् आफूले काम खटेर गर्न सक्यो भने चाहिँ 30-40 हजारदेखि माथि नै कमाइ हुन्छ। यो गर्नको लागि त आफूलाई स्टाफहरू पनि चाहिन्छ मेन गरी त। अब स्टाफ भयो भने आफूले बाहिर फिल्डमा हिँड्दा पनि सजिलो हुन्छ अनि आफूले चाहिँ जतिवटा डिजाइन निकाल्न सक्यो त्यति नै राम्रो हुन्छ।
यो जस्तो।